आज चाहिँ छुट्टीको दिन, हामी केही हो चिमिन सिटी घुम्न गइरहेका छौँ।
सहकर्मीहरूसँग
अनि यो देखिएको चाहिँ यहाँको सेन्ट्रल पोस्ट अफिस हो। यो चाहिँ 1962देखि पब्लिकलाई खुला गरिएको हो होइन। एकदमै विशाल ठुलो फ्रेन्च आर्किटेक्ट डिजाइनमा बनाएको छ, जतिखेर फ्रान्सले चाहिँ यहाँ आफ्नो उपनिवेश बनाएको थियो होइन। अनि यो चाहिँ सेन्ट मेरी स्ट्याचु हो। यो स्ट्याचु चाहिँ ठ्याक्कै नोट्रे डेम क्याथेड्रल बेसिलिका भन्ने बिल्डिङ देखिन्छ, त्यसको अगाडि छ। यहाँ चाहिँ ठ्याक्कै उसले मेरीले चाहिँ त्यो क्रुस र ग्लोब बोकेर आकाशतिर हेरेर रोइरहेको छ होइन। 2005मा चाहिँ यो मूर्तिको देब्रेपट्टि आँखामा चाहिँ आँसु देखिएको थियो भनेर विशाल मान्छे चाहिँ नै भेला भएको थियो। यो रोममा बनाइएको हो। करिब 1959 फेब्रुअरी 16मा इन्स्टल गरिएको, रोममा बनेको यो चाहिँ। अनि रोमको चाहिँ नि एकजना एकदमै फेमस मूर्तिकारले बनाएको यसलाई। अहिले चाहिँ हामी त्यो पोस्ट अफिस घुमिसकेर बाहिर निस्केर हामी स्ट्रिट फुड ट्राई गर्दैछौँ। यो भियतनामिज त्यहाँको टिपिकल खाना होइन, स्ट्रिटमा बसेर खाने जुन खाना चाहिँ एकदमै मजा हुन्छ। अनि यो अर्को ठाउँको नाम चाहिँ पिपल्स कमिटी बिल्डिङ हो होइन। यो चाहिँ होचिमिन सिटीमा पर्छ। अनि यसलाई चाहिँ न्युएन हुई वकिङ स्ट्रिट भनेर पनि भन्ने गरिन्छ होइन। यो पनि पुरानो फ्रेन्च आर्किटेक्ट डिजाइनबाट बनाएको छ। यहाँ चाहिँ त्यहाँको राष्ट्रपिता अथवा होचिमिन त्यसको चाहिँ 7.2 मिटरको चाहिँ यो तामाको स्ट्याचु बनाइएको छ, जुन चाहिँ एकदमै विशाल छ होइन। यो पनि एकदमै घुम्न लायकको ठाउँ हो। हामी अहिले धेरै ठाउँ घुमिसकेपछि हिँड्दै हिँड्दै घुम्यौँ होइन, अनि गल्यौँ। गलेपछि चाहिँ यहाँ आएर हामी ग्रिन रेस्टुरेन्टमा आएर चाहिँ यहाँ हामी खानपिन गर्दैछौँ। यो चाहिँ दिउँसोको लन्च गरेका छौँ सबै हाम्रो टिम मिलेर होइन। अनि यहाँ खाना खाइसकेपछि चाहिँ अब हामी फेरि यो बसको टुरमा जान्छौँ। यो चाहिँ सिटी टुरको लागि हो यो, अनि होप अन होप अफ भन्छ यसलाई चाहिँ होइन। यो रुफटप माथि 2 डेकरको बस हो। यो चाहिँ टुरिस्ट बस यहाँ सिटी घुम्नको लागि होइन। अनि यहाँ चाहिँ हामी गयौँ। यो बस टुरमा चाहिँ हामी आधी घन्टा, हरेक आधी घन्टामा यो बस आउँछ होइन। दिनको 4 घन्टादेखि 24 घन्टासम्म सिटी टुर गर्न सकिन्छ। यसले चाहिँ प्रति व्यक्ति 50,000 भियतनामिज दोङदेखि लिएर 5 लाखसम्म लिन्छ। त्यो चाहिँ हाम्रो डिस्टेन्स कति टाढासम्म जाने भन्ने डिपेन्ड हुन्छ होइन। त्यही अनुसार पैसा तिरेर यो साइट सिइङको लागि चाहिँ एकदम दामी, राति र दिउँसो दुइटै समयमा हुन्छ यसको चाहिँ। अनि यो चाहिँ धेरैजसो गरेर त्यही क्याथेड्रल एरिया अनि सेन्ट्रल पोस्ट अफिस अनि त्यही साइगन सेन्टरकै वरिपरि त्यतै हुँदै यसले चाहिँ टुर गराउँछ।
Saigon.
पहिला चाहिँ हामी मात्र थियौँ यहाँ होइन, पुरा चढेर थोरै इन्जोय गरेर चाहिँ एकछिनमा त गुर्र विद्यार्थीहरू चढे है, एकदम भरिने गरी। अनि उनीहरूले चाहिँ हो हल्ला गर्न थाले, तर मजा चाहिँ मजै भयो उनीहरूसँग पनि होइन। हामी चाहिँ फरेनर, केही हाम्रा अफिसका साथीहरू, म थाइल्यान्ड इन्डियन थियौँ। बाँकी हामीलाई घुमाउने साथ दिनेहरू चाहिँ हाम्रै स्टाफहरू, त्यहीँका लोकलहरू है। अनि उनीहरूसँग मजाले घुम्यो। अनि त्यसपछि हामी त्यहाँबाट चाहिँ यता वकिङ गर्दै हिँड्दै हिँड्दै हामी फेरि त्यो म्युजियमतिर गयौँ होइन। त्यो म्युजियम चाहिँ यसकै नजिकै छ, त्यस्तै 10 मिनट वक गरेपछि चाहिँ त्यो म्युजियममा पुगिन्छ। त्यसलाई चाहिँ वार रेमनन्ट म्युजियम भनेर भनिन्छ होइन, जस्तो ओरेन्ज एजेन्ट भनेर भन्छ नि, त्यतिखेर यो इन्डो चाइना र फ्रेन्च वारमा भएका त्यहाँ प्रयोग गरेका डकुमेन्टहरू, त्यहाँ प्रयोग गरेका हात हतियारहरू सजाएर राखिएको छ, विशेष गरेर यो म्युजियममा चाहिँ होइन। अनि यो म्युजियममा चाहिँ त्यतिखेरका त्यो एजेन्ट ओरेन्ज भन्छ नि, त्यो येल्लो वार, त्यतिखेर प्रयोग गरेका केमिकलहरूले त्यहाँको सिभिलियनहरू र सोल्जरहरूलाई कतिको असर गर्यो त्यो वारले भन्ने कुरा चाहिँ त्यहाँ देख्न सकिन्छ। जुन डकुमेन्टहरू त्यहाँ राखेको छ, डकुमेन्ट्रीहरू प्रस्तुत गरेको छ, भिजुअलहरू, त्यो चाहिँ एकदमै एकदम हार्ट टचिङ छ के। अनि यो चाहिँ त्यहाँको इङ्ग्लिस स्कुल हो होइन। भियतनाममा चाहिँ इङ्ग्लिस पढ्न पाउने सुरु भएको चाहिँ भर्खरै मात्रै हो, किनभने त्यहाँ पहिला चाहिँ खालि भियतनामिज भाषामा मात्रै पढाइ हुन्थ्यो होइन, इङ्ग्लिस पढाइ हुँदैन थियो। अहिले चाहिँ इङ्ग्लिस मिडियमका स्कुलहरू पनि खोल्न थालिएको छ होइन। यो चाहिँ हामी त्यो इङ्ग्लिस स्कुलको अगाडिको गेटमा छौँ। यो चाहिँ होचिमिन सिटीमै छ। र यसरी हामीले चाहिँ नि यहाँका हाम्रा स्टाफ साथीहरूसँग घुम्यौँ। अनि यो चाहिँ हामीले कोभिडको बेला, यो चाहिँ 2019तिरको, 19को अन्त्यतिरको हो होइन। त्यतिखेर हामीले मास्क लगाएको थियौँ। त्यतिखेर हामीले 2020को यो क्रिसमस सेलिब्रेसन हो यो होइन। हामीले एउटा बिच पार्टी गरेको थियो हाम्रो कम्पनीले। अनि त्यहाँ चाहिँ हाम्रो स्टाफहरू र स्टाफका फ्यामिलीहरू सबैलाई हामीले इन्भाइट गरेका थियौँ। अनि यो चाहिँ हाम्रो प्राइभेट साथीहरूको घरमा गरिएको पार्टी हो होइन। यो साथीहरूको घरमा गएर हामीले चाहिँ यो पार्टी गरेका थियौँ। उहाँले हामीलाई इन्भाइट गर्नुभएको थियो अनि हामी त्यहाँ जोइन भएको हो। यो चाहिँ हाम्रो कम्पनीका साथीहरूसँग दिउँसो लन्च गर्थ्यौँ हामी नजिकैको रेस्टुरेन्टहरूमा गएर। अनि यो चाहिँ हाम्रो न्यान भन्ने यो स्टाफ, उसको चाहिँ बिहा भएको थियो। अनि बिहामा हामीलाई इन्भिटेसन थियो, हामी सबै स्टाफहरू गएको थियौँ। हाम्रो एनडी बाटाचारी, इन्डियन मूलको र अमेरिकन नागरिक होइन, हाम्रो प्रोजेक्ट म्यानेजर उहाँ। अनि यो चाहिँ हामीले वुमेन्स डे सेलिब्रेट गरेका थियौँ। यो चाहिँ हाम्रो अफिस हो होइन, अफिस भर्खर सेटअप गरेका थियौँ हामीले त्यतिखेर कोभिडको बेला। अनि कहिलेकाहीँ हामी चाहिँ बाहिर क्यारोकेमा जान्थ्यौँ, क्यारोकेमा गीत गाउने। यो चाहिँ हाम्रो बसाइँ नजिकैको स्ट्रिटको फोटो हो भने यो चाहिँ हाम्रो फेरि के अरे क्रिसमसकै सेलिब्रेसन। अनि यो लास्टको चाहिँ हाम्रो अन्तिम मिटिङ हो होइन, स्टाफ मिटिङ। हामीले सिएफ गर्नुभन्दा पहिले 5 वर्षको प्रोजेक्ट कम्प्लिट गरेर हामी घर फर्किनुभन्दा अगाडि हामीले चाहिँ नि यो प्रोजेक्ट रिभ्यू गऱ्यौँ होइन। अनि सिएफ पार्टी पनि गऱ्यौँ। त्यसरी हामीले चाहिँ अन्तिम पार्टी गरेर यहाँबाट छुट्यौँ। चाहिँ मेरो वीरचय भन्ने थाइल्यान्डी साथी हो, स्टाफ हो। अनि मेरो स्टाफहरू होइन, मसँगै काम गर्ने, मेरो अन्डरमा काम गर्नेहरू स्टाफहरू प्रायः सबै 8जना लेडिजहरू थिए। पछि कम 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 हुँदै अन्तिममा हिँड्ने बेला 4जना जति बाँकी रहे, 4-5जना जति बाँकी रहेका थिए होइन। अनि उनीहरूसँग पनि हामीले सिएफ पार्टी गऱ्यौँ। यिनीहरू 8जना मेरो स्टाफ मसँग काम गर्ने, अनि अरू चाहिँ अन्य विभागका साथीहरू यहाँ टेलिकम, मेकानिकल, इलेक्ट्रिकल, सिभिलका साथीहरू पनि छन् होइन। यो बिचको चाहिँ हाम्रो साथी थाइल्यान्ड हो, ऊ पनि हामी यही प्रोजेक्टको लागि थाइल्यान्डबाट सँगै गएको थियौँ। यो अगाडि देखेको अग्लो बिल्डिङ होइन, त्यो चाहिँ त्यहीँको मेलोडी एपार्टमेन्ट हो। त्यही बिल्डिङमा हामी त्यहाँ बस्थ्यौँ। अनि यो चाहिँ एकदम सुन्दर सहर, सेतो है। अनि यो चाहिँ यहाँको एउटा डिजे पार्टी भएको थियो, बिच पार्टी होइन, बिचमा प्रोग्राम भएको थियो, लाइभ कन्सर्ट। लाइभ कन्सर्टको चाहिँ हो यो होइन। लाइभ कन्सर्टमा इन्जोय गरेका छौँ। त्यहाँको लाइभ कन्सर्टमा चाहिँ मलाई अचम्म लाग्यो, माथि एउटा फोहोराको पानीको फोहोरा हानिरहेछ कि, पानीको फोहोराले भिजाइरहेछ हामीलाई चाहिँ, पुरै पानीको फोहोरै फोहोरा। यो चाहिँ एउटा केही खास ओकेजन भएको कारणले गर्दाखेरि यो पानीको फोहोरा, जस्तो हामीले नेपालमा पनि होली सेलिब्रेसन गर्छौँ नि रङहरू दलेर, थाइल्यान्डमा चाहिँ सङ्क्रान्तमा पानी छेपेर मनाइन्छ कि त्यो चाड चाहिँ। अनि यहाँ पनि यो यत्रो लाइभ कन्सर्ट भएको छ, पुरै पुरै पानीले भिजाएर है। त्यहाँनिर कन्सर्टमा मान्छे निथ्रुक्क भिजिरहेछ, त्यहीँ खाइरहेछ, नाचिरहेछ बाल्लोमा होइन। एकदम बिचमा, ओपन बिचमा भएको कार्यक्रम हो। तर पनि मैले चाहिँ फर्स्ट टाइम यस्तो खालको कार्यक्रम देखेको, लाइभ कन्सर्ट, अनि एकदमै इन्जोय गरेँ अनि मजा पनि आयो मलाई चाहिँ।